क्रिकेटर सन्दीप लामिछानेले इतिहास रचेका छन्। नेपाली कप्तान रोहित पौडेलले टोरन्टो टिमबाट हेपाई सहनु परेको छ। दिपेन्द्र सिंह ऐरी कहाँ चुकेका छन्? यस श्रृङ्खलामा हामी आजको यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, ग्लोबल टी20मा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल नेपाली खेलाडीहरू क्यानाडामा छन्। सन्दीप र दिपेन्द्र सिंह आबद्ध टिम भ्यान्कुभरको लगातार हारपछि हिजो भएको मोन्ट्रियल टाइगर्ससँगको खेलमा भने 5 विकेटले जित निकालेका छन्। भ्यान्कुभरले जित हासिल गरे पनि ग्लोबल टी20बाट बाहिरिसकेको छ। अब सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भने नेपाल फर्किँदैछन्। तर रोहित पौडेल भने ग्लोबल टी20का आगामी खेलहरूको लागि क्यानाडामा छन्। सन्दीप लामिछानेले भने अन्तिम खेलमा निकै आकर्षक प्रदर्शन गरेका छन्। उनले 3.2 ओभरमा भने 14 रन मात्र खर्चिएका थिए भने यता दिपेन्द्र सिंह ऐरीले एक ओभरमा बलिङ गर्दा 12 रन खर्चिएर महँगा साबित हुनुभएको थियो। नेपाली कप्तान रोहित पौडेललाई पछिल्लो समय खेलहरू खेल्न दिइरहेका छैनन्। उनी बेन्चमा नै बसिरहेका छन्। धेरै फ्यानहरूले भनिरहेका छन् कि नेपालको कप्तान भएर पनि ग्लोबल टी20मा प्लेइङ 11मा ठाउँ बनाउन सकिरहेका छैनन् भनेर नेपाली फ्यानहरूले भनिरहेका छन्। तर ग्लोबल टी20 टोरन्टो टिममा आबद्ध रहेका रोहित पौडेललाई भने प्लेइङ 11मा किन राखिरहेका छैनन् टोरन्टो टिमले भने निकै चकित पारिरहेको छ। टोरन्टो टिमबाट पहिलो खेल खेलेका रोहित पौडेलले भने राम्रो प्रदर्शन गरेका थिए, फिल्डिङ पनि राम्रो गरेका थिए। तर राम्रो प्रदर्शन गर्दा गर्दै पनि टोरन्टो टिमले प्लेइङ 11मा रोहित पौडेललाई किन राखिरहेको छैन भनेर निकै प्रश्नहरू उठिरहेका छन्। पछिल्लो समय क्यानाडामा भइरहेको टी20 लिगमा दिपेन्द्र सिंह ऐरीले पनि खासै त्यति राम्रो गर्न सकिरहेका छैनन्। तर महँगा साबित भएका सन्दीप लामिछाने पनि अन्तिम खेलमा भने राम्रो प्रदर्शन गरेर मन जितेका छन्। र अब सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी नेपाल फर्किँदैछन् भने रोहित पौडेल भने आगामी ग्लोबल टी20 टोरन्टोको खेलमा आबद्ध रहनेछन्। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस् त, नमस्कार।